पाठ 1, वीर पुर्खाको शब्द भण्डार। 2 नम्बर, दिइएका अर्थ दिने शब्द पाठबाट छानेर लेख्नुहोस्। गिद्ध प्रजातिको ठूलो पन्छी विशेष गरुड, प्रवाह वेग, डाम डोब, गौडा नाका, पुरुषार्थ पौरख। प्रश्न नम्बर 3, तल दिइएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। क नम्बर, पर्वत। नेपालमा रहेको पर्वतले नेपालको प्राकृतिक सुन्दरता बढाएको छ। ख नम्बर, तीर। हामी माछा मार्न तीरमा जान्छौँ। ग नम्बर, बहादुर। राम बहादुर र बलियो छ। घ नम्बर, संकेत। दयालु व्यक्तिको अनुहारमा सहानुभूतिको संकेत थियो। अङ्ग नम्बर, नभ। नभको सुन्दर दृश्य हेर्न भाइ कौसीमा गयो। च नम्बर, समुद्र। समुद्रको पानी नुनिलो हुन्छ। छ नम्बर, पाषाण। पाषाण काललाई ढुङ्गे युग भनिन्छ। ज नम्बर, झण्डा। झण्डा हामी नेपालीको गौरव हो। प्रश्न नम्बर 4, दिइएका शब्दसँग मिल्ने अनुप्रासयुक्त शब्द खोज्नुहोस्। आधी वाधी, बेग भेग, खोला होला, तराई पराई, धारा भारा, रगत जगत, गौरव सौरभ, यात्रा जात्रा। बोध र अभिव्यक्ति। 1 नम्बर, कविता पढी दिइएका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर, कवितामा कतिवटा श्लोक छन्? कवितामा 4वटा श्लोक छन्। ख नम्बर, कुन कुन पंक्तिमा सबैभन्दा बढी पद रहेका छन्? पहिलो पंक्तिमा सबैभन्दा बढी पद रहेका छन्। ग नम्बर, समान पद संख्या भएको श्लोक कुन हो? समान पद संख्या भएको श्लोक दोस्रो हो। घ नम्बर, कुन पंक्तिमा सबैभन्दा कम पद रहेका छन्? तेस्रो पंक्तिमा सबैभन्दा कम पद रहेका छन्। अङ्ग नम्बर, कवितामा प्रयोग भएका नदी र स्थानको सूची बनाउनुहोस्। नदी टिस्टा, रावी, बेत्रावती, हिमनदी। स्थान हिमाल, पहाड, तराई, कागडा, डिगर्चा। 2 नम्बर, वीर पुर्खा कविताको पहिलो श्लोक पढी त्यसलाई गद्यमा रूपान्तरण गर्नुहोस्। वीर पुर्खाको साहसलाई विश्वको कुनै पनि शक्तिले रोक्न सकेन। उनीहरूको आइपर्ने कुनै खोला, पहाड एवं आँधीले उनीहरूको वीर यात्रा छेक्न रोक्न सकेन। वीर पुर्खाको वेग गरुड झैँ थियो, जुन कुनै आकाशले बाँध्न सकेन। वीर पुर्खाको पौरखले तराई, पहाड र हिमाललाई एक बनाई नेपालको रचना भयो। 3 नम्बर, कविता पढी विषयको क्रम मिलाएर लेख्नुहोस्। ख नम्बर, वीर पुर्खाको गतिलाई खोला र आँधीले रोक्न सक्दैन। अङ्ग नम्बर, पुर्खाको पौरखले नेपालको पहाड र तराईलाई जोडेको छ। घ नम्बर, कागडा र कलङ्गाले नेपालको इतिहास बोकेको छ। ग नम्बर, बेत्रावतीमा किनारमा नेपालीको पौरखको चिनो छ। क नम्बर, वीर पुर्खाको रगत नेपालीको नसा नसामा छ। 4 नम्बर, दिइएको कवितांश पढ्नुहोस् र संक्षिप्त उत्तर लेख्नुहोस्। दिगर्चामा डोब तिम्रो चिसो हिउँभित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला। पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। यसको क नम्बर, माथिको कवितांशमा हाम्रा पुर्खाहरूको बारेमा के भनिएको छ? दिएको कवितांशमा हाम्रा पुर्खाहरूको वीरताको प्रसङ्ग अभिव्यक्त भएको छ। चिसो हिउँ र दिगर्चामा हाम्रा पुर्खाको पाइला अझै भेटिन्छ होला। बेत्रावती खोलाका किनारभरि पुर्खाको पौरखको चिनो अझै पाइन्छ होला। उनीहरू शत्रुसँग कहिले पनि डराउन र हार्न जानेनन्। विदेशीसँग युद्ध गर्ने क्रममा वीर पुर्खाहरूले खुकुरी, गुलेली र ढुङ्गाको भरमा युद्ध जितेका थिए। यसरी सागर तरेर संसारभरि वीर गोर्खालीले रगत बगाएको प्रसङ्गलाई माथिको कवितांशमा भनिएको छ। ख नम्बर, हामीले हाम्रा पुर्खाको गौरव कसरी जोगाउन सक्छौँ? हामीले हाम्रा पुर्खाको गौरव जोगाउन सधैँ देशको रक्षाका निम्ति एकजुट भएर लाग्नुपर्छ। हामी नेपालीहरू अहिलेसम्म कसैको सामु घुँडा टेकेको छैनौँ र टेक्नु पनि हुँदैन। हामीले नेपाललाई कहिले पनि खण्ड हुन दिनु हुँदैन। हामीले हाम्रो सार्वभौमिकता र स्वाभिमान सदा कायम गर्नुपर्छ। वीर पुर्खाले देखाएको बाटोमा लाग्नु हाम्रो प्रमुख दायित्व हो। देशद्रोही र भ्रष्टाचारीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। हामीले एक हात जमिन पनि छिमेकी देशलाई मिच्न दिनु हुँदैन। पुर्खाको रगत बलिदानलाई मनन गर्दै उनीहरूको प्रति श्रद्धाभाव व्यक्त गरेर एवं पुर्खाको जस्तै देशप्रति र देशको सीमा रक्षाप्रति वीरता देखाएर पुर्खाको गौरव जोगाउन सकिन्छ। ग नम्बर, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो, यस कथनको तात्पर्य के हो?
वासुदेव त्रिपाठीद्वारा रचित वीर पुर्खा कवितामा हाम्रा पुर्खाको बलिदान, त्याग र बहादुरीको चर्चा गरिएको छ। हाम्रा वीर पुर्खाको विजय यात्राको गतिलाई कुनै खोला, पहाड र आँधीले रोक्न सकेको थिएन। हाम्रा पुर्खामा आकाशमा स्वतन्त्र उड्ने गरुडको जस्तो वेग थियो। उत्तरमा तिब्बतको डिगर्चा, पश्चिमको रावी नदी र साथसाथै कागडा, कलङ्गा, टिस्टा, गङ्गा, बेत्रावतीको किनारमा हाम्रा वीर पुर्खाको बहादुरीको गीत गुन्जिरहेको छ। हाम्रा वीर पुर्खाले धेरै टाढासम्म पुगेर तातो रगत बगाउँदै शत्रुलाई परास्त गरेका थिए। उनीहरूको साहस बहादुरीको प्रशंसा संसारभर गरिन्छ। विश्व प्रशंसित वीर गोर्खालीको रूपमा चिनिए भन्नु नै यस कथनको तात्पर्य हो। 5 नम्बर, दिइएको कवितांश पढी सोधिएका प्रश्नहरूको जवाफ दिनुहोस्। कुन पहाडले, कुन खोलाले तिम्रो गति छेकेथ्यौ र? वीर पुर्खा, कुन आँधीले तिम्रो यात्रा रोकेथ्यौ र? गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो? पौरखले रच्यो नेपाल, पहाड तराई जुट्न सक्यो। क नम्बर, नेपालीहरूको कस्तो पौरखले नेपालको रचना भएको हो? हाम्रो वीर पुर्खाहरूको त्याग, समर्पण र बलिदानले गर्दा नेपालको रचना भएको हो। हाम्रो वीर पुर्खाहरू शत्रुसँग कहिल्यै हार मानेनन्। देशको रक्षाका लागि आफ्नो प्राणको बाजी थापेर लडे। वैदेशिक हस्तक्षेपका विरुद्ध गरुडको जस्तै तीव्र वेगमा जाइलागे। पुर्खाको तीव्र वेगलाई न त पहाडले छेक्न सक्यो, न त आँधीले रोक्न सक्यो। देश निर्माणका लागि हाम्रा पुर्खाहरू एकजुट भए, देशभक्त बनी प्राणको आहुति दिन पछि हटेनन्। यसरी नेपालीहरूको देशप्रतिको देशभक्ति भावनाको पौरखले नेपालको रचना भएको हो। ख नम्बर, कवितांशका आधारमा हाम्रा वीर पुर्खाको गौरवगाथाको वर्णन गर्नुहोस्। कुनै पहाड वा खोलाले हाम्रा वीर पुर्खाको पाइलालाई रोक्न सकेन। आँधीको वेगले पनि उनीहरूको यात्रालाई रोक्न सकेन। गरुडको वेग जस्तो पुर्खाको यात्रालाई कसैले छेक्न सकेन। हाम्रा पुर्खाले आफ्ना अगाडि बढेका पाइलालाई नरोकी आफ्नै पौरखले यस देशको निर्माण गरेका हुन् भनी उनीहरूको गौरवगाथाको वर्णन गरिएको छ। 6 नम्बर, वीर पुर्खा कविताको चौथो श्लोकलाई मुख्य एक आधार बनाई दिइएका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर, नेपालीहरूको वीरता कसरी गुन्जिएको छ? नेपालीहरू निडर, साहसी, बहादुर, जस्तोसुकै प्रतिकूल अवस्थामा पनि मर्नदेखि नडराउने, शत्रुसामु कहिल्यै नझुक्ने, प्राणको बाजी थापेर शत्रुसँग लड्ने महान योद्धा, विश्ववीर, साहसी एवं बहादुर गोर्खालीका रूपमा नेपालीको वीरता गुन्जिएको छ। ख नम्बर, चन्द्र सूर्य ध्वजामा कस्तो गौरव अङ्कित छ? हाम्रो देशको ध्वजामा चन्द्र सूर्य अङ्कित छ। जबसम्म चन्द्र सूर्य आकाशमा रहिरहन्छ तबसम्म नेपालको अस्तित्व रहिरहन्छ भन्ने कुरा नेपालको ध्वजामा चित्रण गरिएको छ। 7 नम्बर, दिइएका कवितांशको व्याख्या गर्नुहोस्। गरुडको झैँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो? पौरखले रच्यो नेपाल, पहाड तराई जुट्न सक्यो। प्रस्तुत कवितांश कक्षा 11 को अनिवार्य नेपाली किताबको वीर पुर्खा कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार कवि वासुदेव त्रिपाठी हुन्। हाम्रा वीर पुर्खाको बलिदान, साहस, बहादुरी र पौरखको कारणले नै सिङ्गो नेपाल जुट्न सकेको कुरा बताउने क्रममा माथिको अंश आएको हो। हाम्रो वीर पुर्खाको विजय यात्राको गतिलाई कुनै खोला, पहाड र आँधीले रोक्न सकेको थिएन। उनीहरूमा आकाशमा स्वतन्त्र उड्ने गरुडको जस्तो वेग थियो। उनीहरूलाई देखेर शत्रुको पनि खुट्टा काम्ने गर्थ्यो। उनीहरू मर्न तयार भए तर हार्न कहिल्यै जानेनन्। नेपालको इतिहास फर्केर हेर्दा यो देशमा कुनै पनि शक्तिले आफ्नो साम्राज्य खडा गर्न सकेन, न त कुनै साम्राज्यवादी शक्तिसामु घुँडा टेक्न पर्यो। हाम्रो देश नेपाल यत्तिकै निर्माण भएको होइन। पृथ्वीनारायण शाह, बलभद्र कुँवर लगायतका हजारौं नेपालीको त्याग, बलिदान र सत्प्रयासबाट बनेको हो। शूरवीर पौरखी पुर्खाले हिमाल, पहाड र तराईलाई जोडेर नेपाल बनाएका हुन्। अत हाम्रा पुर्खाले देशलाई जुटाउन पुर्याएको योगदान साँच्चै नै उल्लेखनीय थियो। उनीहरूको गरुडको जस्तो वेग र गतिका सामु शत्रुहरू फिक्का रहेको विचार प्रकट भएको उत्कृष्ट कविता हो। 8 नम्बर, दिइएका बुँदाका आधारमा वीर पुर्खा कविताको समीक्षात्मक टिप्पणी गर्नुहोस्।
क नम्बर, पुर्खाको विजय यात्रालाई पहाड र खोलाले छेक्न तथा आँधीले रोक्न नसकेको। ख नम्बर, आकाशमा स्वच्छन्द उड्ने गरुडको जस्तो वेग। ग नम्बर, पौरखी पुर्खाले तराई पहाड र हिमाललाई जोडेर नेपाल बनाएका। घ नम्बर, हाम्रा वीर पुर्खाको बहादुरीको गीत टिस्टा र रावी नदी तथा कागडा, कलङ्गा र गङ्गासम्म गुन्जिएको। अङ्ग नम्बर, उत्तरमा तिब्बतसम्म पौरखी पाइला पुगेको। च नम्बर, मित्रताले मात्र पुर्खाहरूको विजय यात्रालाई रोक्न सकेको। छ नम्बर, पुर्खाहरूको बहादुरी संसारभर फैलिएको। ज नम्बर, हाम्रो नसामा आज पनि पुर्खाकै रगत बगेको। वीर पुर्खा कविता कवि वासुदेव त्रिपाठीद्वारा रचिएको कविता हो। उनले यस कवितामा राष्ट्रप्रेमको भावनाले ओतप्रोत भएर अथवा देशभक्तिको भावनाले अभिप्रेरित भई यो कविताको रचना गरेका हुन्। हाम्रा पुर्खामा आकाशमा स्वतन्त्र उड्ने गरुडको जस्तो वेग थियो। उनीहरूको यात्रालाई कुनै खोला, पहाड, आँधीले रोक्न सकेको थिएन। हाम्रा शूरवीर पौरखी पुर्खाले तराई पहाड र हिमाललाई जोडेर नेपाल बनाएका हुन्। उनीहरूकै कारणले आज नेपाल विश्व मानचित्रमा अट्न सफल भएको छ। हाम्रा वीर पुर्खाको बहादुरीको गीत टिस्टा र रावी नदी तथा कागडा, कलङ्गा र गङ्गासम्म अहिले पनि गुन्जिरहेको छ। उनीहरूको पौरखी पाइला उत्तरमा तिब्बतसम्म पुगेको थियो। उनीहरूको विजय यात्रालाई मित्रताले मात्र रोकेको थियो। छिमेकी मुलुकसँग व्यापारलाई मजबुत बनाउन हाम्रा पुर्खाले मितेरी, साइनो र विभिन्न सन्धिहरू गरेका थिए। हाम्रा पुर्खाको सामर्थ्य कसैले रोक्न सकेनन्। नेपाली भूमिमा मात्र नभएर विश्वयुद्धमा समेत विश्वका उत्कृष्ट वीर गोर्खालीका रूपमा आफ्नो पहिचान बनाएका थिए। आज पनि वीर पुर्खाको रगत हाम्रो नसा नसामा बगिरहेको छ। यस कविताको शीर्षक वीर पुर्खा अत्यन्त सार्थक देखिएको छ, किनभने यस कवितामा हाम्रा वीर पुर्खाले हाम्रो स्वाभिमान, सार्वभौमिकता र अखण्डता रक्षाका लागि पुर्याएको विशेष योगदानको चर्चा गरिएको छ। राष्ट्रप्रेम र देशभक्तको भावनाले ओतप्रोत यस कविता अत्यन्त उत्कृष्ट रचना हो। 9 नम्बर, दिएको अनुच्छेद पढी मुख्य मुख्य बुँदाहरू टिप्नुहोस्। इतिहासकारले सत्य घटनालाई रोचक बनाउन काल्पनिक कुरालाई जोड्नु, मानिसलाई मनोरञ्जन दिलाउने साधनको रूपमा पहिले इतिहासलाई साहित्यको एक अङ्ग मान्नु, ईसापूर्व 5औं शताब्दीतिर केही चिन्तकहरू इतिहासलाई तथ्यपूर्ण बनाउन प्रयत्नशील हुनु, प्रथम इतिहासकार हेरोडोटसले इतिहासलाई कथा र दन्त्यकथाभन्दा अलग ढङ्गले लेख्ने प्रयत्न गर्नु, अरिस्टोटलले इतिहासलाई दार्शनिक चिन्तनका रूपमा लिनु, मध्यकालमा इतिहासलाई धर्मसँग गाँसेर अध्ययन र परिभाषा गर्नु, 16औं 17औं शताब्दीमा युरोपमा आएको पुनर्जागरणले इतिहास लेखनलाई तथ्यपूर्ण बनाउनु, आधुनिक युगमा प्राचीन इतिहासको खोजीको प्रक्रिया तीव्र भई इतिहास एउटा छुट्टै विधाका रूपमा स्थापित हुनु। 10 नम्बर, दिइएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको जवाफ दिनुहोस्। क नम्बर, भाषा भनेको के हो? भाषा भनेको त्यस्तो व्यवस्था हो जसका सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन्। ख नम्बर, भाषाका विशेषताहरू बताउनुहोस्। भाषाका विशेषताहरू सृजनात्मकता, यादृच्छिकता, सान्दर्भिकता, द्वैधता, मौखिकता, श्रवणिकता आदि हुन्। ग नम्बर, वाक् प्रतीक र यादृच्छिक शब्दको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। वाक् प्रतीक बोलीले कुनै वस्तुलाई चिनाउने काम भाषा वाक् प्रतीकको व्यवस्था हो। यादृच्छिक स्वतः विकसित र स्थापित हुने भाषा यादृच्छिक हुन्। घ नम्बर, यस अनुच्छेदको पहिलो वाक्यलाई संयुक्त वाक्यमा बदल्नुहोस्। भाषा यादृच्छिक वाक् प्रतीकको व्यवस्था हो, त्यसैले यसको सहायताले समाजका व्यक्तिहरू आफ्नो विचार विनिमय गर्दछन्।